म प्रशंसा घिमिरे। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ रुटिन अफ पोल्यान्ड। सुरु गरौँ आज दिनभरको मुख्य 5 खबरहरूबाट। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 30% राजस्व वृद्धि गर्न सके अर्थतन्त्र सन्तुलनमा आउने बताएका छन्। युवा उद्यमी मञ्च रूपन्देहीले शुक्रबार रूपन्देहीमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले सार्वजनिक ऋण बढेर 24 खर्ब पुगेकाले देशको अर्थतन्त्र अप्ठ्यारोमा पुगेको बताएका छन्। ऋणको पासोमा परेर निस्कन नसक्ने गरी फँसेका त छैनौँ, तर सेलेक्टिभ हुन जरुरी छ, अर्थमन्त्री पौडेलले भने। रेमिट्यान्स, विदेशी मुद्रा सञ्चित ठिक छन्, तर आन्तरिक समग्र उत्पादन र माग घटेको छ। उद्योगहरूको उत्पादन औसत 40% मात्रै रहेको भन्दै उनले अर्थतन्त्रको समग्र परिसूचकले अझै दबावमै रहेको मन्त्री पौडेलले बताए। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको छ। 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश शुक्रबार न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीश फुयालको इजलासले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै गृहमन्त्रीले सर्वोच्चमा निवेदन दिएको थिए। शुक्रबार सोही निवेदनको सुनवाई गर्दै न्यायाधीश शर्मा र सुवेदीको इजलासले सरकारको माग बमोजिम अन्तरिम आदेश खारेज गरेको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 रानीनगरमा निर्माणाधीन सेप्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ। स्थानीय भोला सिंह छेत्रीको निर्माणाधीन अवस्थामा रहेको घरको टोयलेटको सेप्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा बेहोस भएका 3 जनाको उपचारको क्रममा मृत्यु भएको हो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको सखुवा महेन्द्रनगर स्थित नेपाल आयल निगमको डिपोमा एकजनाको हत्या भएको छ। हत्या हुनेमा सिराहाको नगरपालिका 3 मखनाहाका 40 वर्षीय राकेश वर्मा छन् भने उनी ज्यालादारी कर्मचारी पनि हुन्। बिहान 10:30 बजेतिर आयल निगमको एउटा कोठामा वादविवादको क्रममा उनको हत्या भएको इलाका प्रहरी सखुवा महेन्द्रनगरले जनाएको छ। घटनामा संलग्न भएको भन्दै प्रहरीले प्रकाश यादवलाई पक्राउ गरेको छ। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट हुँदा एकै घरका 2 नाबालकको मृत्यु भएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्री अनुसार दिलीप सावाकी 2.5 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सनको मृत्यु भएको हो। प्रिन्साको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा र दिप्सनको इलाममा मृत्यु भएको।